जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। आजै सम्पर्क राखौँ। सेप्टेम्बर इन्टेकका लागि एप्लाई गरौँ। जिपिए 3.20 भन्दा माथि है। हाम्रो नम्बर 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.
Albania work visa 2025 अवस्था के छ? नेपालीहरू कतिको जान्छन्? भिसा लाग्छ कि लाग्दैन? जानका लागि कति खर्च लाग्छ? अल्बानिया कस्तो देश हो? अल्बानियाबाट अन्य देशमा गएर काम गर्न सक्ने सम्भावना के कस्तो छ? समग्रमा अल्बानिया स्पेसल एपिसोड लिएर आज म उपस्थित भइसकेको छु। नमस्ते, you are watching Prabas Television. My name is Basanta Nepal. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मेरा धेरै भ्युवरहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, which is not good. वैदेशिक रोजगारमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यानि कि फाइनेन्सियल कुराहरू यहाँलाई सिक्न मन छ, वैदेशिक रोजगारको विषयमा जान्न मन छ, नयाँ नयाँ गन्तव्यको विषयमा तपाईँ जान्न चाहनुहुन्छ, visa processing, immigration, country rules, regulation सबै यहाँ अटाउने गर्छन्। टक्क प्लिज सब्सक्राइब गरेर केही बिग्रिन्न भन्न चाहेँ। वैदेशिक रोजगारमा यदि तपाईँहरू नेपाल आउनुभएको छ र तपाईँको श्रम गर्नुपर्ने छ भने प्रवास नेटवर्क चाबेलमा छ, यो नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। श्रम स्वीकृति यहाँहरूलाई प्रदान गरिनेछ। त्यसैगरी पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा सिभी, कभर लेटर आदि जस्ता सेवा पनि प्रवास नेटवर्कबाट लिन सक्नुहुन्छ भन्न चाहे। यो चाहिँ है विषयवस्तुतिर प्रवेश गरे। अल्बानिया कस्तो देश हो धेरैलाई थाहा नै छ अल्बानिया देशको विषयमा। It's non Schengen country, यानि कि सेङ्गन कन्ट्रीको एउटा पार्टमा यो आएको छैन र सेङ्गन कन्ट्रीमा नहुनुको बेफाइदा यहाँहरूलाई भनिरहनु पर्दैन। त्यहीँ काम गर्ने हो, फर्कने हो र अन्य देशमा टिआरसी बोकेर ट्राभल गर्न सक्नुहुन्न। You need work permit for the processing है। तिराना यो देशको राजधानी हो र 28,748 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ र 2.8 मिलियन जनसङ्ख्या रहेको छ यो देशमा। र यहाँको लोकल भाषा अल्बानियन छ, इङ्ग्लिस पनि चल्छ र अन्य देशका नागरिकहरू पनि त्यहाँ छन्, बट अल्बानियन लोकल ल्याङ्ग्वेज बढी बोल्ने गर्दछन्, इङ्ग्लिस अलिकति कम बुझ्छन् उनीहरूले। र करेन्सीलाई अल्बानियन लेक भनिन्छ, अल्बानियन लेक भनिन्छ। र आम्दानीको स्रोतको कुराकानी गरौँ, पर्यटन छ, कृषि छ र पर्यटन र सेवा क्षेत्रहरू यहाँका मुख्य आम्दानीका स्रोत हुन्। र छिमेकी देशहरूमा मोन्टेनेग्रो पर्दछ, त्यसैगरी कोसोभो, म्यासेडोनिया, ग्रिस आदि पर्दछन्। र मेन सिटीको कुराकानी गरौँ, Tirana, which is capital of this Albania country, and Durres, त्यसै गरी ब्लोस, त्यसै गरी सोकोडोर र फिरोकेस्टर आदि यहाँका फेमस सिटीहरू छन्। र अल्बानिया गइयो भने यी ठाउँहरू घुमिन्छ है। र अल्बानियाको देशमा बाँकी कुराहरू तपाईँहरूले गुगलिङ गर्नुहोला, च्याट जिपिटीलाई सोध्नुहोला। It's not big deal, मैले धेरै व्याख्या गर्न चाहिनँ। पछिल्लो समयमा नेपालीहरूको गन्तव्य अलिकति अल्बानियातिर बढेको छ जस्तो लाग्छ, किनकि अब गल्फ छोडेर एउटा युरोपमा जाने भन्ने एउटा मन बोकेका ती आशावादी मनहरूले अब यतापट्टि अल्बानियालाई अलिकति गन्तव्य स्थान बनाउन थालेको छ, किनकि डेली बेसिसमा मलाई फोनहरू आइरहन्छन् यो अल्बानियाको विषयमा है। र नेपालीहरू प्रायः जसो फ्याक्ट्री वर्करमा बढी कार्यरत छन्, त्यसै गरी क्लिनिङमा अनि होटेल रेस्टुरेन्टहरूमा पनि नेपालीहरू काम गरिरहेको अवस्था छ। र सिलाइ बुनाइको क्षेत्रमा पनि केही नेपालीहरू छन्, त्यहाँ 150 नेपालीहरू छन् भन्ने मैले चाहिँ जानकारी पाएको छु। यो हेर्न बाँकी छ। अब श्रम स्वीकृतिका लागि अल्बानिया अलिकति झन्झट छ, यो विषयमा पछि म व्याख्या गर्छु। समग्रमा नेपाल सरकार र अल्बानिया बीचको श्रम सम्झौता छैन, यसले गर्दा श्रम स्वीकृतिमा केही कठिनाइ छ है। यो चाहिँ यहाँहरूले विचार गरेर मात्रै प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र त्यो जुन ई भिसा हुन्छ क्या, पेपर भिसा, यस्तै यस्तै एउटा भिसा आउँछ होइन, र त्यो चाहिँ इन्टरनेटबाट डाउनलोड गर्ने हो क्या। भनेपछि घरमै बसेर यो टेबलबाट I can apply the Albania visa क्या होइन। भिजिटको लागि फेरि ठिक छ, it's good, but work भिसाको लागि श्रम स्वीकृतिमा त्यो भिसा भेरिफाई गर्न अलिकति कठिनाइ भएको हुँदा त्यहाँ चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ छ। यो पनि केही समयमा क्लियर होला भन्ने कुरामा आशावादी छु म चाहिँ है। लगभग 2000देखि 2500को हाराहारीमा नेपालीहरू कार्यरत छन् भन्ने एउटा तथ्याङ्क छ, अनुमानित हो यो त्यहाँ रहेका नेपालीहरूले मलाई दिएको जानकारी अनुसार है। यो श्रमको रेकर्ड हेर्ने हो भने त अल्बानियाको ऊ नै छैन, लिस्ट नै छैन हैन। यो कुरा यहाँहरूले बुझ्नुहुन्छ। र नेपालीहरू चाहिँ अब फ्याक्ट्री वर्करमा, कृषि क्षेत्रमा छन्, होटल र रेस्टुरेन्टमा कार्यरत छन्। अब स्यालेरीको कुराकानी गरौँ, कति कमाइन्छ अल्बानियामा सर? फेरि तपाईँहरूले क्वेसन सोध्नुहुन्छ। सो यो भिडियोमा म क्लियर गर्न चाहेँ, स्यालेरीको कुराकानी गर्नुपर्दा तपाईँको स्किलमा भर पर्छ। यदि सेफ हुनुहुन्छ भने 700-800 सम्म कमाउनुहुन्छ। I'm talking in euro है, युरोमा म बोल्दैछु। र सामान्यतया अल्बानियामा 400, 450, 550, त्यहाँभन्दा बढी युरो हुँदो रहेनछ है। भनेपछि 450देखि 550को रेन्जमा स्यालेरी हुने रहेछ। यसलाई नेपालीमा क्यालकुलेट गर्ने हो भने पनि not more than 60 to 70,000। र खाना पर्यो, बस्न चाहिँ एकोमोडेसन कम्पनीले दिन्छ। एउटामा लगभग लगभग 5-6 जना बसेको मैले पाएँ हैन, 4 जना 5 जना 6 जना यस्तै बस्छन् र कम्पनीले प्रोभाइड गर्छ। र फुडको कुराकानी गर्नुपर्दा झन्डै 200 युरो चाहिँ खानामा खर्च हुन्छ। भनिसकेपछि तपाईँको 50-60 हजार मुस्किलले कमाइ हुने ठाउँ अल्बानिया भनेर बुझ्नु पर्यो तपाईँहरूले है। 50देखि 60 हजार। अब त्यो पैसा कमाउनका लागि तपाईँहरूले 8-10 लाख तिर्नुहुन्छ भने त लगानी उठाउन धेरै गाह्रो छ नि। यो लगानीको प्रक्रिया नेपालमा ठिक छैन। यो अब मैले बोलेर हुँदैन, धेरै भिडियोमा मैले व्याख्या गरिसकेँ। मनपरी तन्त्र छ, छाडातन्त्र छ हैन। डाइरेक्ट मेन पावरमा भ्याकेन्सी आउँदैन, एजेन्टबाट गर्दाखेरि 8-10 लाख लिइरहेको अवस्था छ, which is very big amount है। यत्रो पैसा लाग्दैन त्यहाँ जानलाई। 5 लाखभन्दा बढी अल्बानियामा सकभर नतिर्दाखेरि राम्रो हुन्छ। त्यस कारणले गर्दा बरु सेल्फ एप्लाई गर्ने, सेल्फ एप्लाई गर्न म अर्को भिडियोमा पार्ट 2 भिडियो लिएर आउँछु। त्यो भिडियोमा म व्याख्या गर्ने हुन्छु, कम्पनीको नामहरू, कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, सबै व्याख्या गर्छु। तपाईँलाई केही राहत हुने छ जस्तो मलाई लाग्छ है। र स्यालेरी क्लियर भनिसकेँ मैले है, 450देखि 550, त्योभन्दा बढी आशा नगर्नुहोला। र खानासाना यताउता तपाईँको बच्ने भनेको 50-60 हजार। अब यसको प्रोसेसिङतिर जाउँ म। नम्बर 1मा तपाईँहरूले इम्प्लोयर खोजिहाल्नुहुन्छ हैन। Send document to the employer, आफ्नो passport valid up to 6 months and your passport photographs and your Europass CV के के हुन्छ तपाईँले इम्प्लोयरलाई पठाउनुहुन्छ र उसले सेलेक्ट गर्छ। इन्टरभ्यू यसमा कम्पलसरी हुन्छ। कुनै कुनै कम्पनीले विथआउट इन्टरभ्यू पनि सेलेक्ट गर्न सक्छ, त्यो कम्पनीको उसमा भर पर्छ। After that you will get offer letter, अनि अफर लेटर इस्यु भइसकेपछि labour market test by the company, त्यहाँ लोकल नागरिकहरू नपाइएको कुरालाई मध्यनजर गर्दै लेबर मार्केटमा उनीहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि वर्क पर्मिटका लागि कम्पनीले एप्लाई गरिदिन्छ र अनि बल्ल भिसा एप्लाई गर्ने हो। भिसा पोर्टलबाट हुन्छ, ई भिसा पोर्टल मैले यो यहाँ तल पनि देखाइदिन्छु तपाईँलाई स्क्रिनमा हैन, त्यहाँबाट पनि ई भिसा प्रोसेस गर्न सक्नुहुन्छ है। तपाईँ कम्पनीले गरिदिन्छ भनौँ न हैन, हामी आफैले एप्लाई गर्दाखेरि आफैले पनि गर्न सकिने रहेछ हैन। यो चाहिँ एउटा अल्बानियाको मलाई अलिकति कुनै एम्बेसीमा धाउनु नपर्ने, कहीँ जानु नपर्ने, कति सजिलो पोर्टल बनाइदिएको रहेछ। यो चाहिँ मलाई अचम्म लाग्यो अल्बानिया देशको है। अब र अनि त्यसपछि नेसेसरी डकुमेन्टहरू एप्लाई गरेर बल्ल अनि केही समय लाग्न सक्छ, एक महिनासम्म लाग्न सक्छ धेरैमा, र त्यहाँ एप्रुभ भइसकेपछि you can download your visa and travel to Albania country. So this is the correct process है। अब साथीहरू, अब धेरैमा एक महिनाको बिचमा तपाईँको भिसा आइसक्छ है, अनि इमेल पनि आउँछ तपाईँलाई र 90 डेजको भिसा लाग्छ। सुरुमा मल्टिपल इन्ट्री भिसा लाग्छ है। मल्टिपल इन्ट्री कहिलेकाहीँ त्यहाँ टिआरसी बनेन भने फेरि पनि तपाईँ ट्राभल गर्न सक्नुहुन्छ, त्यस कारणले गर्दा मल्टिपल इन्ट्री लेखेको हो है, त्यस्तो हुन्छ है। र यसको श्रमको अलिकति मैले भनिहालेँ, नेपालमा सोचे जस्तो सजिलो छैन। यसका लागि चाहिँ पहिल्यै तपाईँले क्लियर गर्नुहोला, कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ, श्रम गर्ने जिम्मा तपाईँको भन्नुहोला क्या है। अनि त्यसपछि तपाईँले फेस गर्नुभएको समस्याहरू कमेन्ट बक्समा लेखिदिनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। सो भिसा एप्लाई गर्दा आवश्यक कागजातहरू म छोटकरीमा भन्छु है, किनकि यो भिडियो हेरिसकेपछि मेरा भ्युवर सब्सक्राइबरहरू कहीँ जानु पर्दैन, अल्बानियाको विषयमा सबै जानकारी हुन्छ भन्ने मलाई लाग्छ। र पासपोर्ट फोटो, अल्बानियाको भिसा आवेदन form, insurance, proof of accommodation, त्यसपछि ब्याङ्क स्टेटमेन्ट, काम गर्न जाने ब्याङ्क स्टेटमेन्ट चाहिँदैन होइन नि, 90 डेजको लागि खाना बस्न पर डे 50 युरो म बियर गर्न सक्छु भन्ने हिसाबले ब्याङ्क स्टेटमेन्ट मेन्टेन गर्नुपर्छ है, क्लियर है, त्यो मेन्सन गर्नुहोला। अनि त्यसपछि एप्लाई गर्नुहोला भन्न चाहे। र अब फेक भिसाको बिगबिगी नेपालमा डेली बेसिसमा मलाई अल्बानियाको भिसाहरू आइरहेको छ र यो चेक गरिदिनुहोस् न फेक हो कि ओरिजिनल हो भनेर। धेरै साथीहरू इमिग्रेसनबाट फर्किनु भएको कुराहरू पनि यहाँ आएका छन् र यस्तो अवस्थामा तपाईँहरू जोगिनु होला। एडिटिङ त्यो इन्टरनेटबाट डाउनलोड हुन्छ, त्यसैलाई चाहिँ तपाईँको के अरे एडिट गरेर चाहिँ फेक भिसा बनाइदिन्छन् क्या। हाम्रा एकदम ट्यालेन्ट छन् नि त दाजुभाइहरू, होइन, ट्यालेन्ट छन् नि त, त्योबाट तपाईँ जोगिनुपर्छ। यसको लागि प्लिज तपाईँको त्यो क्युआर कोड स्क्यान गरेर मैले अगाडिको भिडियो बनाएको छु नि, अनि युट्युबमा पनि तपाईँले हेर्नुहुन्छ, क्युआर कोड स्क्यान गर्दाखेरि approve and granted to print something आउँछ, राइट? त्यसले एउटा लिङ्कमा जान्छ अल्बानियाको पोर्टलमा, र त्यो तपाईँकै हो भन्ने कुरा कसरी थाहा हुन्छ तपाईँलाई? हो, यसको लागि प्लिज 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 म यो इमेल आइडी यो स्क्रिनमा देखाइरहेको छु, embassy.delhi@mofa.gov.al, यहाँ तपाईँले इन्क्वायरी गर्नुपर्ने हुन्छ, अथवा अन्य अर्को पनि इमेल आइडी छ, यहाँ पनि म तपाईँलाई चाहिँ यो इमेल आइडी छोडिदिन्छु। यहाँ इमेल गरेर तपाईँले लेख्नु पर्यो, dear sir, dear ma'am, I would like to check my visa original or fake, kindly find my visa passport copy for your kind consideration भनेर एउटा इमेल लेखिदिनुहोस्। उनीहरूले रिप्लाई गर्छ, रिप्लाई गरेन भने फोन गरेर पनि एकचोटि रिक्वेस्ट गर्नुहोस्, तर प्लिज मेक स्योर तपाईँसँग प्रोपर एकदम ओरिजिनल भिसा छ भनेर। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, र पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्ने र भिडियोलाई लाइक गरिदिने, सोसियल मिडियाहरूमा सेयर गर्न पनि नभुल्नुहोला। यतिन्जेलसम्म मसँग रहनुभयो, मेरो भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँ हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा आफूले काम गर्ने देशको नाम लेखिदिनु होला। र यो भिडियो अल्बानियाबाट हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज तपाईँको अनुभवहरू मलाई सेयर गर्नुहोस्। मेरो वाट्सएप नम्बर पनि म तल दिन्छु र तपाईँहरूको म एउटा इन्टरभ्यू लिन चाहन्छु, त्यहाँको अवस्था के छ, के के कामहरू गरिरहनु भएको छ। मेरो साप्ताहिक रूपमा प्रसारण हुने एउटा परदेशीको कुरा कार्यक्रम छ, त्यसमा इन्टरभ्यू म लिन चाहन्छु। प्लिज WhatsApp me in this number. Thank you.